नमस्कार। यो चोक भनेको अचम्म टोल। यो ठाउँ, यो गाउँलाई चाहिँ अचम्म टोल भन्छन्।
हजुर।
अनि अचम्म टोल भनेको अब अझै झन् अचम्मै भयो यो।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल। यतिखेर हामी चाहिँ चुलाचुली 3 मङ्गल सिद्धि इलाममा आएका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ आज हामी कहाँ आएका छौँ भन्ने कुरा हामीलाई देखिसक्नु भएको छ। यतिखेर चाहिँ हामी भर्खर भर्खरै अहिले भाइरल भइरहनु भएको दुई दाम्पत्य जोडीको चाहिँ एउटा इन्टरभ्यूको लागि हामी आएका छौँ। र यहाँनिर अहिले पछिल्लो समय धेरै नै भाइरल भइसक्नु भएको छ। विभिन्न युट्युब च्यानलहरूमा, टेलिभिजनहरूमा भाइरल भएर चाहिँ देश विदेशसम्म पुगेको छ यो भिडियो। र हामी पनि केही कुरा गरौँ उहाँहरूसँग भनेर हामी आएका छौँ। र उहाँहरूको बारेमा केही भन्नुपर्दाखेरि हाम्रो 67 वर्षीय चाहिँ हाम्रो बुवा हुनुहुन्छ। त्यसै गरी 21 वर्षीय हाम्रो भर्खरै अहिले विवाह बन्धनमा बाँधिनु भएको छ उहाँसँग। यी दुई जोडीसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूको यो पछिल्लो समय आर्थिक स्थितिको कुरा हेर्ने हो भने, पारिवारिक कन्डिसनको हिसाबले हेर्ने हो भने भर्खर भर्खरै एउटा समिति गठन पनि भएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। यो समिति गठन गरेर चाहिँ उहाँहरूलाई चाहिँ राहत केही सङ्कलन होस्, आर्थिक स्थितिमा चाहिँ केही आर्थिक अवस्थामा चाहिँ अलिकति सहयोग होस् भनेर चाहिँ एउटा समिति गठन गरिएको छ। र यो समिति गठनले चाहिँ एउटा के पारित गरेको छ भने उहाँहरूको चाहिँ अलिकति राहत सङ्कलन गरेर उहाँहरूलाई एउटा बस्नको लागि एउटा सानो घरसम्म निर्माण गर्ने भन्ने कुरा चाहिँ समितिले कुरा उठाएको छ। र यो विषयमा पनि हामी तपाईँहरूलाई जोड्नेछौँ र यी जोडीलाई हामी स्वागत गर्न चाहन्छौँ। बुवा, तपाईँलाई स्वागत छ।
स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै छु।
एकदमै अहिले पछिल्लो समय भाइरल भइरहनु भएको छ नि, होइन?
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई यो दिनै पछि मिडिया आएर तपाईँको भिडियो बनाइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
यो टेलिभिजन मार्फतमा हामी अहिले अन्तर्राष्ट्रिय राष्ट्रमा पनि, जुन राष्ट्र राष्ट्रमा पनि यो टेलिभिजनमाथि हेर्नेहरूलाई हामीलाई यस्तो दुःखको, हाम्रो दुःख भएकोलाई हामीलाई यो मेरो श्रीमती अहिले नयाँ ल्याएको श्रीमतीलाई अपाङ्ग भएकोले गर्दा राहत हामी गरिदिन्छ कि र घर बनाइदिन्छ कि भन्ने हाम्रो आश्वासन, हामीलाई ठुलो आश्वासन छ। र हामीले यो आश्वासनमा यो कुनै यो भिडियो हामीलाई यो च्यानलमा हेर्नेलाई कुनै साथीभाइ, कुनै दाजुभाइ, कुनै विदेशमा, देश विदेशमा गएको साथीभाइले यो च्यानल हेरेर पनि हामीलाई सहयोग होस् भन्ने हाम्रो धारणा प्रति छ।
तपाईँको धारणा चाहिँ यो अलिकति केही हामीलाई सहयोग गरिदियोस् भन्ने तपाईँको धारणा।
धारणा।
भर्खर भर्खर समिति गठन भएको छ, यहीँनिर तपाईँकै ठाउँमा आएर एउटा समिति गठन भएको छ। त्यो समितिले चाहिँ तपाईँलाई एउटा घर बनाइदिने अथवा केही राहत सङ्कलन गर्ने भन्ने कुरा भएको छ। सायद तपाईँको कुरालाई पनि सुनिदिनु भएरै यो समिति गठन भएको छ। यसमा हामी पनि साथ दिनेछौँ र हामीलाई जतिले हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले पनि हामीलाई चाहिँ हातेमालो गर्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ भन्नेमा हामी पनि विश्वस्त छौँ। अनि यो तपाईँ भाइरल हुनुभएको भन्ने कुरा त तपाईँलाई थाहा छ नि, होइन?
थाहा छ।
थाहा छ। धेरैले देश विदेश धेरैले तपाईँलाई मन पराउनु भएको छ, होइन?
बाहिर राष्ट्र थाहा भइसकेको।
अनि कतिपय तपाईँको चिनजानका मान्छेले पनि फोन गर्छन् होला नि त, भन्छन् होला नि त, होइन? तिमी भाइरल
बाहिरबाट थाहा, कसरी थाहा भयो भने त्यो फोन भयो नि। फोन भयो, फलाना ठाउँ यसरी भयो भन्ने कुरो हामीलाई थाहा भयो। त्यो थाहा भएकोले गर्दाखेरि हामीलाई त्यो अब बाहिर राष्ट्रमा गएछ भन्ने सङ्केत भयो हामीलाई। त्यसले गर्दाखेरि हामीलाई प्रष्ट थाहा भयो। त्यो थाहा भएपछि यी अहिले यी हाम्रो भाइ यहीँ बसिरहेको थियो, उसैले यो फेसबुकमा हाली पठाएर उ गरेको रहेछ।
हजुर।
हामीले त्यो थाहा पाइन।
त्यही फेसबुकको माध्यमबाट तपाईँ भाइरल हुनुभयो।
त्यहाँदेखि भएको त्यो बाहिर बाहिर त्यतिकै त्यतिकै उसमा पसिगयो, टेलिभिजनमा रूपमा पसिगएको यो।
हजुर।
गर्दै गर्दै लाँदाखेरि अहिलेसम्म टेलिभिजनको लगभग 300-400 भइसक्यो होला।
त्यसले गर्दा यो टेलिभिजनभित्रमा हामीले मार्फतमा देश विदेशको साथीभाइ कोही चिनेकोले यसरी भएको रहेछ र यसरी साथीलाई के अरे घर नभएर यसरी बिजोग भएको रहेछ भन्ने कुरो सोचेर, उसको घर जहान यस्तो अपाङ्ग रहेछ भन्ने कुरो सोचेर हामीलाई सहयोग हुन्छ कि भन्ने आशा छ।
त्यो एउटा कुरा मैले उठाएँ, जस्तै हिजो अस्ति कुनै इन्टरभ्यूमा चाहिँ उहाँले भन्नुभएको छ, मैले मेरो नाममा भएको घर सम्पत्ति चाहिँ तिम्रो नाममा पास गर्छु, पास गरिदिन्छु भनेर बिहे गर्नुभएको अरे भन्ने कुरा पनि आएको छ नि। यो कुरा चाहिँ के कतिको सत्य हो यो कुरा?
हो, त्यो हो मैले भनेको, तर अहिलेसम्म हाम्रो अहिले नै छ त्यो जग्गा अहिले नै छ। जुन दिन त्यो आफूले नाममा दर्ता भएपछि उसको नाममा दर्ता गर्ने।
भनेपछि अहिले ओइलिन जग्गामा तपाईँ बसिरहनु भएको छ?
अहिले नै हो यो जम्मा।
हजुर, नम्बरी जग्गा छ छैन तपाईँको?
छैन, छैन।
नम्बरी जग्गा छैन। म यतापट्टि कुरा जोड्न गएँ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँ पनि एकदमै उहाँ सँगसँगै तपाईँ पनि भाइरल हुनुभएको छ। कतिको खुसी हुनुहुन्छ तपाईँ यो नयाँ जिन्दगीसँग? अहिले तपाईँको उहाँ सँगसँगै भाइरल हुनुभएको छ, भर्खर बिहे गर्नुभएको छ तपाईँ होइन, कतिको खुसी हुनुहुन्छ तपाईँ?
धेरै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
तपाईँलाई पनि लगभग लगभग अस्तिको इन्टरभ्यू, एउटा इन्टरभ्यू मैले पनि हेरेको थिएँ होइन, जुन इन्टरभ्यूमा चाहिँ तपाईँले भन्नुभएको थियो उहाँले चाहिँ मलाई चाहिँ के अरे घर जग्गा मेरो नाममा पास गरिदिन्छु भनेर म बिहे गरेर आएको भन्ने खालको कुरा तपाईँले पनि त्यहाँनिर बताउनु भएको थियो होइन। त्यो कुराबाट कतिपयले नकारात्मक तरिकाले पनि त्यो कुरालाई बुझे होइन, एउटा चाहिँ सम्पत्तिको लोभले चाहिँ बिहे गरेको भन्ने खालको कुराहरू पनि आए। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यस्तो उनीहरूको सोचै त्यस्तै हो। अब एक अर्कालाई साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो। अब बुढाबुढीलाई साथ दिनु भन्ने ठुलै धर्म हो, एक अर्कालाई साथ दिने। अब भर्खरकोहरूलाई त साथ दिने मान्छे भेटिहाल्छ नि, बुढाबुढीले त अब साथ दिने मान्छे भेट्दैन। त्यही कारणले।
तपाईँहरूको एकअर्कामा भेटघाट चिनजान चाहिँ कसरी भयो?
उहीँ गाउँमै।
गाउँमै चिनजान भयो, चिनजान भएपछि माया बस्यो, माया बसेपछि तपाईँहरूको एकअर्कामा विवाहमा परिणत भयो तपाईँहरूको।
हजुर।
कति भयो तपाईँहरूले चाहिँ बिहे गर्नुभएको अहिले?
10 महिना।
10 महिना भयो, लगभग 1 वर्ष पुरा भइसकेको छ होइन। जस्तै उहाँले भन्नुभयो हामीलाई एउटा घर बनाइदिए हुन्थ्यो, यहाँनिर भोलिको दिनमा हामीलाई अलिकति सहयोग मिल्थ्यो भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। तपाईँको चाहिँ के छ यो विषयमा विचार चाहिँ के छ?
विचार अब त्यस्तै घर अलि धेरै ठुलो पनि होइन, सानो सानो चार कोठे घर बनाइदिए चाहिँ अलिक होइन हुन्थ्यो भन्ने खालके।
तपाईँको विचार पनि त्यही हो होइन? पक्कै पनि यो तपाईँहरूको कुरालाई चाहिँ भर्खर हाम्रो समिति गठन गर्नुभएको छ, हाम्रो केही साथीहरूले समिति गठन गरेर जानुभएको छ। यो समितिबाट पनि केही राहत सङ्कलन हुनेछ र यो समितिले केही गर्नेछ, त्यसमा हाम्रो आम दर्शकहरूको पनि साथ रहने नै छ, तपाईँहरूलाई सहयोग हुने नै छ। अनि म अर्को कुरा जोड्न चाहेँ, हाम्रो बुवालाई मैले केही कुरा जोड्न चाहेँ। तपाईँका सन्तानहरू कतिजना हुनुहुन्छ?
4 भाइ 1 बहिनी। मेरो
4 भाइ 1 बहिनी भनेको 5जना हुनुहुन्छ। अहिले तपाईँसँग चाहिँ तपाईँहरूको सन्तान हुनुहुन्छ हुनुहुन्न?
एक भाइ छ छोरा, तर त्यसको घर जहान छैन, ऊ नानीहरू छ, आमा चाहिँ जारी गरेर गएको।
ए, भनेपछि ऊ छुटिसक्नुभएको उहाँ पनि। अनि अरू 3 भाइ छोरा चाहिँ कता हुनुहुन्छ?
3 भाइ, त्यो 3 भाइ त मन काठमाडौँ, 2 भाइ धरान।
धरानमा के गर्नुहुन्छ उहाँहरू चाहिँ?
एउटा ज्यामी काम गर्दैछ, त्यो पनि कोनि के गर्दैछ कोनि, एउटा चाहिँ पसल खोजेको छ, खोलेर बसेको धरानमा।
धरानमै। अनि छोराहरूबाट तपाईँको अहिले कस्तो छ रेखदेख, कस्तो छ छोराहरूबाट?
छैन, सहयोग पनि छैन।
छोराहरूबाट सहयोग छैन।
छैन।
जस्तै हामीलाई सुन्नमा आयो जेठा छोरा चाहिँ दुवै मृगौला चाहिँ फेल भएर हस्पिटलमा हुनुहुन्छ भन्ने खालको कुरा हामीले सुन्नमा आएको छ होइन।
फेल भएको।
अनि उपचार चाहिँ कस्तो भइराखेको छ उहाँको, कसरी चाहिँ खर्चहरू कसरी सङ्कलन गरिरहनु भएको छ तपाईँले?
उपचारको खर्चको लागि चाहिँ के हो भने बाहिर राष्ट्रदेखि र यो उसको के अरे उसको यो पहिलेको कलाकारमा भएकोले नाताले र पार्टीको यो उसमा उसले गर्दाखेरि उसले पैसा उठाएर अहिलेसम्म पार्टीबाट पनि र उता के अरे अरूबाट पनि उठेर यहाँबाट पनि उठाएर हामीले जम्मा यहाँबाट 2.5 लाख कि कति उठाएर पठायौँ। अनि ऊ झापाबाट, अनि साउदी, मलेसिया, कतार, दुबई, त्यस्तै हङकङबाट उसको ऊ पैसा उताबाट उठाउँदै पठाउँदै गर्दा गर्दा कोनि ऊ 12-13 लाख कति उठ्यो, त्यो अब सक्नु आँट्यो।
अहिले उपचारमै हुनुहुन्छ उहाँ?
उपचारमा।
के अलिक केही सुधार आएको छ छैन उहाँलाई?
सुधार अलिकति आएको छ भनेर चाहिँ यो कुरो हो।
भनेपछि अलिअलि खर्च चाहिँ जुटिराखेको छ उहाँको उपचारको लागि।
खर्च अलिअलि त्यति बाँकी रहेछ कि अब यहाँबाट 8-10 हजार जान्छ होला। अब त्यति गर्दै गर्दै दुई चार पैसा दुई चार पैसा गर्दै गर्न चाहिँ गर्दैछ।
हजुर, भनेपछि दुईजना उहाँ बाहेक दुईजना बाँकी रहेको छोराहरूबाट रेखदेख तपाईँले त्यस्तो केही पनि छैन?
छैन, छैन।
कहिले यसो तपाईँको यो भिडियो देखिसकेपछि बुवा तपाईँ त भाइरल हुनुभएछ भनेर तपाईँको छोराकोबाट फोन आएको छ छैन? फोन समेत आएको छैन होइन? त्यो धरानमा छ भनेर चाहिँ तपाईँलाई टुङ्गो छ, थाहा छ?
छ, टुङ्गो छ, थाहा छ, घर पनि थाहा छ।
धरानमा कोठामा बस्नुहुन्छ कि आफ्नै घर बनाएर बस्नु भएको छ?
कोठामा बसेको, कोठामा बसेको।
कोठामा बस्नुभएको छ। कहिले भनेपछि फोन कन्ट्याक्ट नभएपछि बोलाउने त कुरै भएन होइन? भनेपछि तपाईँले यो विवाह भनेको एउटा बाध्यतामा पनि तपाईँले विवाह गर्नुभएको।
बाध्यताले मैले अहिले पनि छ त्यो नानीहरू, मेरो नातिहरू, त्यो नातिहरूले गर्दाखेरि मैले उहाँलाई लिनको बाध्यता परेको। र के भने मैले अघि पनि यो वार्तामा एउटा हातले नहुने भयो, दुईवटा हातले मात्रै ताली बज्ने भयो हो। त्यसले गर्दाखेरि हलगोरु भएपछि त जोतियो नि जसो भए पनि भनेदेखि हामी त्यस्तै कारणले हामी भेट भएको।
भनेपछि अहिले तपाईँ अनि तपाईँहरू दुईजना र नातिहरूसँग नातिनीहरूसँग बस्नुहुन्छ यहाँनिर?
अहिले 5जना छौँ।
पाँचजना यहाँ बस्नुहुन्छ। तपाईँहरू दुईजना अनि नाति नातिना तिनजना।
बाबुसँग 3जना।
ए कान्छा तपाईँ कान्छा छोरा गरी पाँचजना यहाँ बस्नुहुन्छ।
5जना।
तपाईँपट्टि म कुरा जोड्न आएँ। जस्तै तपाईँ त भर्खर हुनुहुन्छ, भर्खरको हुनुहुन्छ होइन? यसो यहाँनिर बिहे गरेर आएपछि बाहिरबाट आउने मान्छेहरूले यसो तपाईँलाई सम्बोधन गरेर बोल्दाखेरि तपाईँलाई कस्तो लागिराखेको छ? अनौठो अथवा तपाईँलाई कतिको कम्फर्टेबल भइराखेको छ तपाईँलाई चाहिँ? त भनौँ न तपाईँभन्दा त धेरै उमेर खाएका पनि आउँदा हुन् नि त होइन? आएर तपाईँलाई सम्बोधन गर्दाखेरि तपाईँलाई एउटा चाहिँ भनौँ न के भन्ने त्यसलाई, उहाँको उमेरसँग दाजेर बोल्दाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो बेला चाहिँ? साँच्चीकै म चाहिँ एकदमै बुढैसँग आएछु भन्ने खालको तपाईँलाई फिल हुन्छ हुँदैन त्यो चाहिँ?
त्यस्तो केही हुँदैन होइन। सम्बन्धले भेटेपछि अब सानो न ठुलो होइन, सम्बन्धले सानो ठुलो छुट्याउँदैन। सम्बन्धले छुएपछि भ्याइसकेपछि बोलाउनै त परिहाल्यो, त्यस्तो केही हुँदैन।
ओके, भनेपछि अब तपाईँको बुवापट्टि म जोड्न चाहेँ यतिखेर, यो के भन्नुहुन्छ यतिखेर हामीलाई हेरिरहनु भएको हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अलिकति छोराको लागि, मेरो लागि अलिकति के गरिदियो हुन्थ्यो हाम्रो दर्शकहरूले भन्ने तपाईँलाई के लागिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
यो मेरो लागि मेरो भनाइ र यो टेलिभिजनमा जो हामी नेपाली देश विदेशको नेपालीले साथीभाइले र अन्तर्राष्ट्रमा नेपाली छ भए अन्तर्राष्ट्रको साथीभाइले पनि यो टेलिभिजनमा जो हामीलाई हेर्दै गर्नेले तीहरूले पनि अलिकति यसो सहयोग गर्छ कि भन्ने हाम्रो ठुलो आश्वासनमा हामी गरेका छौँ। किनभने घर बनाउनलाई र उहाँको अब बिजोको त हात पनि त हेर्न सक्छ होला नि, त्यो अपाङ्ग छ भन्ने कुरो थाहा होला। अब त्यही अपाङ्गमाथि अब केही भत्ता सत्ता यसो गर्न सकिन्छ कि भन्ने, गराइदिन्छ कि भन्ने आश्वासन हाम्रो छ।
भनेपछि सरकारसँग पनि तपाईँको चाहिँ उहाँलाई चाहिँ अपाङ्गता भत्ता आयो हुन्थ्यो भन्ने खालको तपाईँको आशा पनि हो।
आए हुन्थ्यो भन्ने आश्वासन।
तपाईँहरूको यो माघी बिहे हो?
हजुर, होइन, चोरी भयो, चोरी।
माघी बिहे हो तपाईँहरूको? चोरी बिहे। तपाईँले चाहिँ माइतबाट के भन्नुभएको छ अहिलेसम्म त्यस्तो केही कुरा गर्नुभएको
हामी अर्डर गर्छौँ, केही भनेको।
त्यस्तो केही भन्नुभएको छैन।
छ? माइतीसँग त कन्ट्याक्टमा हुनुहुन्छ नि होइन?
छ।
ओके, हामी लगभग लगभग अन्तिमतिर आइसकेका छौँ।
अन्तिममा जाँदा जाँदै म एउटा कुरा अपिल गर्न चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई। तपाईँहरूले सुनि पनि सक्नुभएको छ, एकैछिनपछि म ब्याकग्राउन्डमा तपाईँहरूलाई सबै कुरा म देखाउने पनि छु। एउटा समिति गठन भएको छ, तपाईँहरूलाई कसरी पाएक पर्छ समितिको सबै विवरणहरू हामी तपाईँहरूलाई पेस गर्नेछौँ। समितिको माध्यमबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूलाई चाहिँ दुईजनालाई, दुईजना बाहेक अहिले पाँचजनाको परिवार यहाँ बस्दै हुनुहुन्छ। कान्छा छोरा, दुईवटा छोरा त सम्पर्कविहीनै हुनुहुन्छ भन्ने खालको उहाँहरूले कुरा गरिसक्नु भएको छ। अहिले नाति नतिना अनि उहाँको कान्छा छोरा र दुई दम्पति गरी पाँचजनाको परिवार यहाँ बस्दै हुनुहुन्छ। उहाँहरू केही रकम सङ्कलन होस् र उहाँहरूलाई पनि जीवनयापन गर्नका लागि केही सहज होस् भन्ने तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ, जसको लागि हामी तपाईँहरूलाई नम्बर छोड्ने नै छौँ। त्यो नम्बरहरूमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सिधै सम्पर्क हाम्रो यहाँनिर बुवाको नम्बर पनि हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। डाइरेक्टली तपाईँहरूले त्यताबाट पनि सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। सेवा नै धर्म हो। तपाईँहरूको थोरै सहयोगले गर्दाखेरि उहाँहरूको जीवनमा चाहिँ अझै ठुलो खुसी आउँछ भने, र अर्को कुरा तपाईँहरूले सुनि पनि सक्नुभएको छ, जेठा छोरा दुवै मृगौला फेल भएर चाहिँ हस्पिटलमा भर्ना हुनुहुन्छ भन्ने खालको कुरा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। अहिले केही रकमहरू सङ्कलन भएको छ। एउटा कलाकारितातिर जोडिएको कारणले गर्दाखेरि, त्यो कलाकारितातिर जोडिएको कारणले गर्दाखेरि कलाकारिता सङ्घतिरबाट पनि अलिअलि पैसा सङ्कलन भएको छ र केही सङ्कलन भएको रकम पनि सिद्धिन लागेको भन्ने खालको कुरा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। र यही कुरालाई चाहिँ तपाईँहरूले अलिकति उहाँहरूको परिवार र उहाँहरूलाई चाहिँ केही सहयोग होस् भन्ने चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ भन्दै, आगामी चाहिँ तपाईँहरूको आगामी अर्कोचोटि चाहिँ केही सहयोग रकम लिएर तपाईँहरूको माझमा हामी आउनेछौँ भन्दै यो भिडियोबाट हामी सबैजना बिदा हुन चाहन्छौँ र तपाईँहरूलाई पनि यो समय उपलब्ध गराइदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू जाँदा जाँदै? केही छन् तपाईँहरूलाई भन्न मनमा लागेको कुराहरू?
हामीलाई छन्। अब यी टेलिभिजनमा हामीलाई अब त्यो आखिर जति भन्ने कुरोहरू हामीलाई, मेरो छोरो एउटा काठमाडौँ त्यस्तो बिमारी छन् र हामीलाई चाहिँ यो मेरो अपाङ्गलाई चाहिँ भत्ता होस् र मेरो यो घरलाई चाहिँ के अरे बनियोस् भन्ने सहयोग हुन्छ कि भन्ने आश्वासन र म गरिराखेको छु। देश विदेशको साथीभाइले कसैले सहयोग हुन्छ कि भन्ने पनि हाम्रो ठुलो आश्वासन छ।
हस् त, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।